हेलो नमस्ते, welcome to my another vlog. अहिले चाहिँ बिहान 5 बजेको छ। हामी अहिले नागरकोइल भन्ने जङ्सनमा आइपुगेको छौँ। यहाँदेखि अब एक स्टेप उतापट्टि कन्याकुमारी जङ्सन हो। हाम्रो ट्रेन चाहिँ 1.5 घन्टा डिले भइसकेको छ। अनि यहाँ हामी चाहिँ यसो चिया पाउँछ कि भनेर उत्रेर हेर्दैछौँ। आउनुहोस्, भिडियोलाई यहीँबाट सुरु गरौँ। फाइनल्ली 1 घन्टा 45 मिनट ट्रेन डिले भएर हामी 6 बजे कन्याकुमारी उत्रेको छौँ। हाम्रो चाहिँ 4:15मा यहाँ उत्रिने टाइम थियो। 1 घन्टा 45 मिनट ट्रेन डिले भयो। अब हामी सबैजनालाई भेला पार्छौँ, त्यस पछाडि हामी यहाँबाट बाहिर जान्छौँ। हामी अब यहाँ स्टेसन बाहिर निक्लिँदैछौँ कन्याकुमारीमा। हाम्रो ग्रुप यता अगाडि आधी, कोही यता, कोही यता, कोही उता, पुरै छरिरहेछौँ, कोही वहाँ पछाडि। यहाँबाट चाहिँ हाम्रो समुद्र जाने पुरा हुँदैछ। पहिले यहाँ ब्याग राख्ने ठाउँ खोजेर ब्याग राखेर पछाडि हामी समुद्रतिर जान्छौँ। हामी चाहिँ त्यहाँ रेलवे स्टेसनबाट अटो चढेर आएको, अटोले स्क्याम गरिदियो। 2 मिनटको बाटो छैन, पहिला ठटायो, सनराइज पोइन्ट लैजाने भनेको, खोइ यो कहाँ लिएर आयो अरे भन्यो भने त अङ्कलले, मलाई त आइडिया छैन होइन, त्यो अन्त्य कता लिएर आयो अरे अटोले, स्क्यामै भइसक्यो हाम्रो।
कन्याकुमारी, कश्मीर से कन्याकुमारी, टा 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 टु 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 टु। ओ हाँस्ने भाइको फोटो खिच। ले, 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 ले।
कुन प्रदेश हो, कुन राज्य हो भन्नु?
यो तमिलनाडु। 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 हँ?
समुद्रको छेउमा आइपुगेको छौँ। त्यो अगाडि समुद्र। अहिलेसम्म घाम चाहिँ लागेको छैन, धुम्मे जस्तो भइरहेछ मौसम, रमाइलो मौसम छ। सनराइज पोइन्ट के के भन्दो रहेछ, अब घामै लागेको छैन, के कहाँ सनराइज पोइन्ट। अब गएर नुहाउने हो अनि फर्किने हो। Photo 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 भन्छ नि जहीँ पनि। फोटो चाहिँ यिनीहरूसँगै खिचाउनु पर्छ होला। मेरो त एउटा गतिलो फोटो कसैले खिचेको छैन। आम्मामा भिड, यो क्या है भाइ साहब भने जस्तो छ त भिड त। केही नभए पनि पानी चाहिँ एकदमै सफा क्लिन रहेछ क्या यहाँको चाहिँ। हिलोहरू अरू चाहिँ लेदो बगिरहेको हुन्छ, यहाँ चाहिँ त्यस्तो छैन, एकदमै क्लिन छ पानी। म समुद्रमा नुहाएर फेरि यता माथि एउटा धारामा पनि 20 रुपियाँ तिरेर नुहाएर अब चाहिँ हामी यहाँ समुद्रबाट बाहिर निक्लिँदैछौँ। यहाँ कता मन्दिर छ अरे, त्यो मन्दिर दर्शन गर्ने, त्यस पछाडि खानासाना खाएर मदुराई जाने प्लान छ आज हाम्रो। त्यो भएर अब जाँदैछौँ। पानी चाहिँ यहाँ पनि फेरि पर्न थाल्यो। यो सबै ठाउँै पानी पर्दो रहेछ अहिले। साउथतिरको पुरै पानी पर्न थालिसक्यो यता पनि। हामी चाहिँ कन्याकुमारीबाट एउटा लोकल ट्रेन चढेर अब यहाँभन्दा एक स्टेप नागरकोइल भन्ने स्टेसनमा जाँदैछौँ। त्यहाँबाट फेरि मदुराईको लागि हाम्रो अर्को ट्रेन छ। यहाँबाट अब बसमा के जाने भनेर ट्रेनमै जाँदैछौँ, आनन्दले हिँड्न पाइन्छ। बसले फेरि कता कता घुमाएर त पुग्नु पनि हुँदैन। अनि त्यही भएर चाहिँ कन्याकुमारीको सम्पूर्ण प्रोग्रामहरू सकेर अब हामी अगाडि जाँदैछौँ नागरकोइलतिर। हामी चाहिँ अहिले यहाँ एउटा स्टेसन आइपुग्यौँ, 15 मिनट ट्रेन चढेर। यहाँ चाहिँ यो बडा रहेछ, यो खान आँटेको। अहिले चाहिँ 11 बजिसकेको छ, भोक लाग्नु थाल्यो। यहाँ चिया र बडा खान आँटेको। अब चिया पनि हाम्रो त्यहाँ रेडी छ, यो बडा पनि छ। अब हामी खाइहाल्छौँ। हामी फेरि यो अटो चढेर त्यो स्टेसनबाट यहाँ अर्को स्टेसन आइसकेको छौँ। मौसम चाहिँ रमाइलो छ, घाम पनि छैन, पानी पनि छैन अहिले त, हावा चलिरहेछ मजाको। अटोबाट उत्रेर यहाँ सामान थुपारेर अरू चाहिँ उता गइसक्नुभयो। हामी चाहिँ पानी किन्न गएको थियौँ, पानी रेलवे स्टेसनमा आयौँ। रेलवे स्टेसन सानो छ, एकदम सानो खालको छ, नागरकोइल टाउन भन्ने होइन। तर देखिने जुन नजारा छ त्यो चाहिँ एकदमै धेरै राम्रो छ। हावा मजाले चलिरहेछ, पहाडको फेदी जस्तो छ, पहाड वरिपरि पहाड छ, यता नरिवल खेती छ।
राम्रो ठाउँ छ। हामी चाहिँ फेरि पनि अर्को ट्रेन त्यहाँबाट चढेर अगाडि बढिसकेका छौँ। अब हामी मदुराई जाँदैछौँ कन्याकुमारीबाट। सबैजनालाई यहाँ सातु बनाएर बाँड्ने प्रोग्राम हुँदैछ। सातु बनाउँदैछौँ हामी यहाँ सबै थोक हालेर। सातु हालियो, पानी घोलेर कार्टुने पानी लिएर अब नुन हालिँदैछ यहाँ, कालो नमक सबै थोक हालेर हामी यहाँ सातु बनाउँदैछौँ। यात्रा रमाइलो भइरहेछ, मजा नै भइरहेछ अहिलेसम्म, त्यस्तो केही उयो छैन। एक दुईजना बिरामी पर्दै हुनुहुन्छ, निको हुँदै हुनुहुन्छ। अहिलेसम्म यात्रा रमाइलो छ। हाम्रो चाहिँ यात्रा जारी छ। यो ट्रेनमा बसेको पनि लगभग 3 घन्टा, 3 घन्टा, 2 घन्टा, 3 घन्टै लगभग हुन आँट्यो। अब अरू 1.5-2 घन्टा, 2 घन्टा जतिमा चाहिँ हामी पुग्छौँ होला मदुराई। त्यहाँबाट रातिको हाम्रो अर्को ट्रेन छ। यात्रा रमाइलो भइरहेछ अहिलेसम्म। सबैजना हाम्रो टोलीहरू यता बस्नु भएको छ, कोही कसैको सिट उता परेको छ, कसै यता परेको छ। निन्द्रा यस्तो मजाले लागिरहेको थियो, अघि त्यहाँ सुतिरहेको थियौँ। ल सुरुमा त खाली नै थियो यो ट्रेनमा, सुतिरहेको थिएँ। भरे त मान्छे मान्छे आएर सबै उठेर हिँड्नु पऱ्यो। त्यो हुँदा यात्रा अहिलेसम्म ठिकै छ, रमाइलो भइरहेछ। हामी चाहिँ अहिले मदुराई जङ्सन आइपुगेको छौँ। ठ्याक्कै 6 बज्न लागिसकेको छ। हाम्रो ट्रेनले यहाँ 5 बजी जान्छ, 1 घन्टा लेट ल्यायो। अब यहाँबाट हाम्रो राति 1 बजीको ट्रेन छ। अब यहाँबाट एकछिन 10-15 मिनट आधी घन्टा चाहिँ रेस्ट गरेर हामी मीनाक्षी देवी टेम्पल जान्छौँ। त्यहाँबाट फर्केर आएर फेरि यहीँ बस्छौँ अनि रातिको ट्रेन चढेर हामी यहाँबाट अब एकैचोटि द्वारिकाधीशको लागि जान्छौँ। त्यो ट्रेन चाहिँ हाम्रो 57 घन्टा लामो ट्रेन हुनेछ। लङ्गेस्ट ट्रेन, मेरो अहिलेसम्मको सबैभन्दा लङ्गेस्ट ट्रेन जर्नी हुनेछ त्यो चाहिँ। भोक लाग्यो जस्तो भयो, कोल्ड कफी मिठै छ। अब चाहिँ हामी यहाँ सामान सामान राखेर अब मन्दिर दर्शनको लागि जान आँट्दैछौँ। सुरुमा हाम्रो टिमहरू चाहिँ आधीभन्दा धेरै उता मीनाक्षी देवी टेम्पल जानुभयो। मेरो ड्युटी चाहिँ यहाँ चार पाँचजना बिरामी हुनुभएको छ, उहाँहरूलाई रुँगेर बस्ने भयो, किनभने सबैजना गएर त हुँदैन, बिरामीलाई रुङ्नु पऱ्यो, सामानहरू राखेको छ, सामान रुङ्नु पऱ्यो। त्यो हुँदा म चाहिँ यहाँ सामानहरू रुँगिरहेको छु, बिरामी रुँगिरहेको छु। अरू चाहिँ लगभग सबैजना मीनाक्षी देवी टेम्पल जानुभएको छ। म पनि उहाँहरू आए पछाडि टाइम मिलेछ भने म पनि जान्छु। अहिले चाहिँ अब यहीँ बसिरहेको छु। म चाहिँ यही स्टेसनमा घुमिरहेको छु। अहिले पनि 8 बजेर 18 मिनट गयो। हाम्रो ट्रेन चाहिँ 1 बजेर 15 मिनटको छ। उता दर्शन गर्न जानेहरू कोही फर्केर आउनु भएको छैन, भोक लागे जस्तो भयो। अनि एउटा त्यो केएफसी जिङ्गरमा अफर चलिरहेको रहेछ, 16 रुपिज अफ भनेर चलिरहेको रहेछ। अनि त्यही मगाएको छु, खै लिएर आउँदैछ। कल गरेको थियो, कता आइपुगेँ भनेर भन्दै थियो। उता आएपछि त्यही खाने हो, अघाउनु त अघाइँदैन होला त्यसले मात्रै पनि। अनि त्यस पछाडि अब अङ्कलहरू आउनुहुन्छ, त्यस पछाडि केही बेलुका यसो थोरै केही खाएर अनि ट्रेनको यात्रा गर्नुपर्छ। मैले यो केएफसी अर्डर गरेको थिएँ, आइसकेको छ बर्गर। यसमा चाहिँ अफर थियो, त्यही भएर अब यो गरेको। अब यसको के रिभ्यू दिनु र, यही हो, चिकन अनि मायोनिज यस्तै यस्तै नै हुन्छ, यति नै हो। मेरो चाहिँ फेभरेट मध्येको एउटा यही हो केएफसीमा होइन। त्यो मलाई फटाफटी खान्छु, भोक पनि लाग्यो जस्तो भइरहेको, बिहानदेखि त्यस्तो मजाले केही नै खाएको छैन होइन, त्यो त्यही भएर यो फटाफटी खाइहाल्छ। हामी चाहिँ आएर ट्रेनमा बसिसकेको छौँ। अब हाम्रो ट्रेन हिँड्नुपर्ने हो 1:15मा, 1:23 भइसक्यो, हिँड्न आँटेको छैन। यो चाहिँ मेरो लाइफको सबैभन्दा अहिलेसम्मको सबैभन्दा लङ्गेस्ट ट्रेन जर्नी हो होइन। त्यो भएर अहिलेको यो भिडियोलाई म यहीँ इन्ड गर्छु, यस पछाडि फेरि नयाँ भिडियो सुरु गर्छु। हस् त, बाई बाई।